लाएर मलाई स्ट्राइक हान्नुभएको छ नि त।
आफ्नो मान्छे अनि जो चाहिँ भेट्न आएन त्यो चाहिँ मेरो आफ्नो मान्छे। महिनामा 4देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र?
उसले 3-4 लाख, 5-6 लाख कमाउँछ, त्यो मान्छे गरिब कसरी भयो भन्नुभएको छ। लु, मलाई प्रुफ देखाउनुहोस् कि।
Guys, back to my channel. हजुर टाइटल हाम्रो बुझिहाल्नु भएको होइन, सुन्ता राई श्रेष्ठको होइन, बेबलसको होइन कन्ट्रोभर्सी कसरी स्टार्ट भयो त होइन, म फुल्ली हजुरलाई बुझाइदिनेछु होइन। फर्स्ट अफ अल होइन, बेबलसको होइन के अनि भिडियो डर भएको थियो होइन, यस रिगार्डिङ धेरै भ्युर्सले होइन कमेन्टहरू गरेको रहेछ। फर्स्ट अफ अल त्यो क्लिपरहरू बुझिहाल्नु।
भरि क्वेसन चाहिँ एकदमै कति धेरै के क्वेसन थियो भने सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना dash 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 dash। Oh my God, यति धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू आएको छ साथीहरू, कुरै छोडिदिनु। हजुरहरूले पनि त्यो भिडियोको कमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ। एकदमै धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू भएकोले गर्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा हाम्रो सुन्ता नानासँग रिलेटेड भएको क्वेसनको एन्सर दिन्छु, अनि त्यसपछि चाहिँ हामीले हाम्रो फ्यामिली सर्कलहरूमा भएको क्वेसनको एन्सर दिन पर्ने हुन्छ है। सुन्ता नानालाई भेट्न जानु है टाइम मिलाएर भन्नुभएको छ। अनि अर्को क्वेसन छ, सुन्ता दिदीलाई ड्याडीलाई हेरेको भिडियो ल्याउनु है, बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ होइन। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरूको यो क्वेसनको लागि चाहिँ एकदमै thank you so much. अहिले मैले चाहिँ दुईवटा मात्र क्वेसन पढेँ। क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँको नि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन सुन्ता नाना भेनाहरूलाई, सम्पूर्ण उहाँको परिवारहरूलाई नै एकदमै धेरै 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 बिग कङ्ग्रेचुलेसन है। एकदम खुसी लागेको छ, उहाँको चाहिँ छोरी भएको छ, लक्ष्मीको आगमन भएको छ उहाँहरूको घरमा चाहिँ होइन। अब अहिले त उहाँ पनि बिरामी हुनुहुन्छ, भर्खर अहिले उहाँको सुत्केरी अवस्था छ। अनि त्योभन्दा अगाडि उहाँको प्रेग्नेन्सी टाइम चलिरहेको थियो। अब मैले त्यतिखेरको कुरा चाहिँ गरिनँ, तर पनि त्योभन्दा अगाडितिर पनि म सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त। मैले दिएको एन्सरहरूलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनु होला साथीहरू। अहिलेको समयमा चाहिँ फेरि के छ भने बोलिरहेको राम्रै कुरालाई पनि टक्क लगाएर टिकटकतिर काटेर, क्लिपहरू काटेर चाहिँ कन्ट्रोभर्सी बनाइदिने चलन एकदमै ट्रेन्ड चलिरहेछ। त्यही भएर मलाई चाहिँ अलिकति बोलिहाल्न पनि, अलिकति झट्ट बोलिहाल्न पनि डरै लाग्छ होइन साथीहरू। अब यस्तो नि त साथीहरू, अब बच्चाको न्वारन नभएसम्म चाहिँ अब बाहिरबाट चाहिँ हामीले हेर्न जान मिल्दैन। अनि प्लस म अब घरकै रिलेटिभ्स भएको भए त सायद मिल्थ्यो होला। अब म बाहिरको मान्छे हो नि त, अनि अब त्यो न्वारन नभइकन त अब त्यहाँ म जाने कुरा पनि भएन। अब हजुरहरूले त आफ्नो क्वेसन सोधि नै हाल्नु भयो होइन, अनि मलाई पनि होइन स्पेसली हजुरहरूसँग सोध्न मन लागेको क्वेसन चाहिँ के भनेदेखि चाहिँ सुन्ता नानाकोमा किन नजानु भएको, किन नजानु भएको क्वेसनहरू चाहिँ देखिसकेपछि चाहिँ मलाई पनि स्पेसली हजुरहरूसँग चाहिँ के क्वेसन गर्नु मन लाग्यो भने हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ होइन, कहिले के गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, उहाँकोमा जानै पर्छ भन्ने कम्पलसरी त छैन नि त साथीहरू होइन। अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अहिलेकै अवस्थामा आउनु पनि मैले भनेको होइन होइन। अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर यो क्वेसन चाहिँ किन मलाई मात्र सोधिन्छ क्या? म चाहिँ त्यो कुरामा चाहिँ एकदमै कन्फ्युज छु क्या होइन। अब हामी नानाकोमा गइरहँदा पनि किन जानु भएन, कहिले जानुहुन्छ भन्ने क्वेसन आउँछ। तर नाना त हाम्रोमा एकचोटि पनि नआउनु हुँदाखेरि त हजुरहरूले कहिले पनि उहाँलाई बेबोकोमा किन जानुहुन्न, बेबोको बोजू कहिले भेट्न जानुहुन्छ भनेर त हजुरहरूले कहिले सोधेको त मलाई थाहै छैन होइन। यो कुरा पनि एकचोटि तपाईँहरू सोच्नु, सोचेर मलाई भन्नुहोस् क्या, के लाग्छ तपाईँहरूलाई होइन। आखिर हामीलाई मात्र यो क्वेसन चाहिँ किन सोधिन्छ साथीहरू? बिरामी
होइन, बेबो बलसको म्याटर भइसकेपछि होइन सिजिनी रोहिणीलाई पनि होइन यस्तो कमेन्ट आयो होइन, किन भेट्न गयो नि त होइन सुन्ता राई श्रेष्ठको बेबी भएको टाइममा भनेको रहेछ। फर्स्ट अफ अल त्यो क्लिपहरू बुझिहाल्नु।
बढाउनको लागि सुनितासँग फ्रेन्डसिप बनाएको रहेछ यार। जब युट्युबमा भेटेको साथी यस्तै हुन्छ नि, यस्तो रिस उठ्छ नि। अब अघि कस्तो कहाँ हुँदै थियो, यो कुराहरू देख्दाखेरि त मलाई यस्तो भएर त्यति बेला म कस्तो फ्रस्ट्रेट भएको थियो होला भन्नु न, यस्तो भएको थियो। मैले कसम देखाइनँ र एउटा शब्द मैले युट्युबमा निकालिनँ, मात्रै भिडियो बनाइनँ। कन्टेन्टको लागि भएको भए त म त कन्टेन्टको लागि के के गर्थेँ गर्थेँ, यो भिडियोहरू रिप्लाई गरेर यताउता कति भिडियो बनाउँथेँ बनाउँथेँ, तर मैले त्यस्तो चाहिनँ, किन भन्दाखेरि मलाई त्यस्तो गर्नु थिएन। यस्तो फ्रेन्डसिपको सब्सक्राइबरको लागि नै कुरा गर्छौ भने तिमीलाई भनेको है मैले है। फर्स्ट हामी सुनिता र म भेट्दाखेरि मेरो सब्सक्राइबर लाइक अराउन्ड 1 लाख, अनि सुनिताको त्यति बेला 50Kहरू पनि थिएन है। त्यसरी चाहेको भए म उसँग किन भेट्थेँ?
खतरा खतरा युट्युबरहरूसँग भेटेर कोलाब गरेरहरू गर्थ्यो होला नि, तर त्यस्तो त मैले चाहिनँ नि त। सुनिता मलाई मन पर्यो, राम्रो नेचरको लागि, ए उस्तै उस्तै रहेछ कुराहरू पनि कति मिल्ने, भिडियोहरू पनि प्रायः सेम सेम, हाम्रो निग्रो टिप्नु जाने भिडियोहरू पनि प्रायः एउटै हुन्थ्यो, के के त्यस्तो हुन्थ्यो, कति मिल्थ्यो क्या। अनि त्यसरी भेटेको, त्यहाँबाट अब फर्स्ट भेट हाम्रो बेतनामा भएको, स्टार्ट भएको। ब्रो, भ्युजको लागि, सब्सक्राइबरको लागि म कहिले पनि त्यस्तो गर्दिनँ। म मान्छे आफै सेल्फ मेड हो। आज चाहिँ भन्छु, यति दुःख गरेर लाइक यो सोसियल मिडियामा हुन्छ नि, भाइन्सको जमानादेखि आमा छोरी हुँदै, हजुरआमा नातिनी हुँदैदेखि लुगा चेन्ज गरी गरी त्यस्तो गरेर चाहिँ यो मैदानमा कुदेको नि वर्षौँ वर्ष भइसक्यो क्या। 2017हरूदेखि नै हो क्या, अहिले भनेको 2025। अब सोच न मैले कहिलेदेखि गरेको होला। म यतिकै यो वात्त बढेर आएको होइन नि त। त्यस्तो कुराहरू बुझ्दैन क्या, तर मलाई यो कुराहरू कहिले यसरी भन्दिनँ थिएँ, भन्नु नि मन लाग्दैन थियो, तर आज भन्नु बाध्य भएँ। भन्नु सक्थ्यो होला, तर सँगै भएरै गरेको राम्रो हो नि त। अनि त्यसरी नभन्नु, अबदेखि चाहिँ कहिले पनि नभन्नु कि उसको स्पेसल डेमा अर उसलाई केही बिराम भइहाल्यो भने सुनिताकोमा जानु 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 नभन्नु, किनभने मेरो आफ्नो काम हुन्छ। अरू उसलाई पनि नभन्नु कि सिजलिङ नानाको बर्थडे आयो भने सबै किन नजानु भएको, किन नजानु भएको नसोध्नु क्या।
म गइनँ अरे।
सबैको आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो प्राइभेसी हुन्छ। त्यो चाहिँ एटलिस्ट बुझिदिनु भयो भने यति बुझिदिने हुनुहुन्छ, तर बुझिदिनेहरूले त बुझ्नुहुन्छ क्या, त्यही खनाउनेहरूले हो क्या बेसी उयो गर्नु चाहिँ।
एउटा इक्जाम्पल दिन्छु ल।
अनि बेबी भ्लगलाई पनि होइन भेट्न जानु भएन भनेर भरे कमेन्ट आएको रहेछ होइन। यस रिगार्डिङ अनि बेबी भ्लग्सको पनि छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टो जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथीहरू, म यसको केही अब जवाफै दिनेवाला छुइनँ।
क्लिपहरू बुझिहाल्नु भएको होला होइन। सुन्ता राई श्रेष्ठले पनि होइन भ्युवर्सबाट होइन लास्टै होइन हेट कमेन्टहरू पनि आएको रहेछ। फर्स्ट अफ अल त्यो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तपाईँहरू भेट्न मलाई भेट्न आउँदा पनि नहुने, आउँदा पनि नहुने, जे कुरामा पनि मलाई किन यति साह्रो ब्लेम लगाएको हो होइन। अब मलाई भेट्नको लागि आउनुहुन्छ, मलाई आत्मीय आफ्नो सम्झेर आउनुहुन्छ होइन, मलाई त्यो कुरामा खुसी लाग्छ। अब यसको मतलब यो होइन कि मैले चाहिँ जो जो मलाई भेट्न आउनुहुन्छ उहाँ मात्रै मेरो आफ्नो मान्छे, अनि जो चाहिँ भेट्न आएन त्यो चाहिँ मेरो आफ्नो मान्छे भन्ने हुँदैन नि त। आफ्नो आफ्नो कार्य व्यस्तता हुन्छ, बिजी हुन्छ होइन, सबैजना भेट्नै आउनुपर्छ भन्ने पनि त छैन नि त होइन। अनि अर्को कुरा भनेको चाहिँ एकदमै बढी, एकदमै बढी त्यो कमेन्ट देखेको मैले चाहिँ होइन, मेरोमा त होइन अरूहरूकोमा एकदमै कमेन्ट देखेको मैले। अनि अरूहरूले चाहिँ मलाई त्यो पठाउनुहुन्छ क्या, मेरो युट्युब फ्यामिलीहरूले बोडकास्टहरूमा यस्तो यस्तो भनिरहेछ भन्नुहुन्छ। मलाई त्यो देख्दा चाहिँ एकदम नराम्रो लागेको कि म चाहिँ कसैको घरमा जाँदिनँ अरे, कहिले पनि जाँदिनँ अरे होइन, मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे, म चाहिँ ठुलो मान्छे भएँ अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे, कसरी कसरी म अब तपाईँहरूले मलाई पहिल्यैदेखि कि भ्लग हेर्नुपर्ने हुन्छ कि अब कसरी जज गर्नुहुन्छ तपाईँहरू होइन। एउटा प्रेग्नेन्सी टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा कि मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन। यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त, जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन। तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु होइन, इन्भिटेसन गरेको ठाउँमा त म जसरी पनि गएको छु। मेरो 9 महिनाको पेट हुँदाखेरि पनि, 8 महिना 9 महिनाको पेट हुँदाखेरि पनि मेरो बोजूको त्यो दिन काम थियो है, त्यो दिन मेरो बोजूको काम थियो, जसमा चाहिँ मेरो बोजू बित्नुभयो काम भनेर नबुझ्नु होला, मेरो बोजू बित्नु भएको थियो। मेरो बोजू बितेको काम चोखाउने दिनमा चाहिँ भान्जा भान्जी चाहिन्छ, नातिनी स्पेसली मलाई चाहिँ मेरो बोजूले एकदमै माया गरेको मान्छे म होइन। अनि अब त्यतिखेर त म जानु बिहान चोखाउनु पर्ने ठाउँमा भान्जा भान्जी उपस्थिति हुनुपर्ने हुन्छ। म त्यो बोजूको काम छोडेर पनि मेरो माया दिदीको छोरीको पास्नीमा बोलाउनु भएको थियो, त्यहाँ अभियसली जानुपर्छ भनेर म त्यहाँ गएको छु त होइन, जानुपर्ने ठाउँमा त गएको छु त। अनि अब अर्को कुरा चाहिँ के रह्यो भनेदेखि म एउटा बुहारी मान्छे हो, म भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नागेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुनसक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा
युट्युबमा टिकटकमा यो क्लिपहरू त देखि नै सक्नु भइसकेको होला।
मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी फ्यालाला त भ्लगर भन्दैमा फ्यालाला हिँड्नु त भएन होइन, एउटा बन्धनमा एउटा बुहारीको सीमा नागेर त हिँड्नु भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिकेको कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ।
अनि यो क्लिप जब मैले देखेँ, यो देखिसकेपछि मलाई एकदमै धेरै नराम्रो लाग्यो होइन। अनि यो सब कुराहरू चाहिँ अब क्युएनए भिडियोबाट स्टार्ट भएको भनेर धेरैजनाले भन्नुभएको छ, तर सुन्ता नाना एज अ युट्युबर उहाँलाई पनि थाहा छ कि क्युएनए भिडियो कस्तो हो, के हो, के को विषयमा कसरी बनाइन्छ भनेर उहाँलाई पनि थाहा छ होइन। तर जहाँसम्म लाग्थ्यो मलाई सुन्ता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि एउटा युट्युबर प्लस एउटा नानाको हिसाबले मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट पनि गरेको हो। अनि तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, मैले जुन टाइममा क्युएनए भिडियो बनाएँ, क्युएनए भिडियो बनाएपछि यता मैले लगभग 6-7 वटा जति 7वटा भिडियो हाल्दाखेरि मैले कतै पनि यो विषयमा छोएर कुनै पनि भिडियोमा मैले बोलेको छैन, भनेको छैन होइन। मलाई यो विषयमा बोल्नुपर्छ जस्तो जरुरी पनि नलागेर मैले एक हप्तासम्म यो बारेमा मैले केही कुरा पनि गरेको थिइनँ, किनकि सुन्ता नाना पनि एज अ युट्युबर यो क्युएनए भिडियोको बारेमा बुझ्नुहुन्छ होला भनेर सोचेको थिएँ, तर उहाँले पनि यो कुरा बुझ्नु भएन। त्यही सानो कुरालाई चाहिँ उहाँले पनि अलिकति ठुलो इस्यु बनाउनु भयो। अब अहिलेको टाइममा त तपाईँहरूलाई पनि थाहा छ, मेरो पनि घरमा बोजू एकदमै बिरामी हुनुहुन्छ, मैले पनि अब यताउता गर्नुपर्छ भने अब सुन्ता नाना पनि अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ। अब यो टाइममा चाहिँ अब हामी एकअर्कालाई गाली गलौज गरेर एकअर्कालाई पोइन्ट आउट गरागर गरेर बस्ने टाइम पनि छैन हामीसँग। सो त्यही भएर चाहिँ यो कुराहरू चाहिँ मैले क्लियर गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले आज यो भिडियो बनाउनको लागि चाहिँ एकदमै बाध्य भएँ साथीहरू। सो यो कुराहरू चाहिँ अब हजुरहरूले झट्ट अब स्टार्टिङमै अब सुन्ता नानाको नाम सुनिसकेपछि चाहिँ अब कति धेरैजना भ्युवर्सहरू चाहिँ अब उताबाट आइदिनु भएको हुन्छ, अनि उहाँहरूले चाहिँ कुरै नबुझिकन फटाफट आफ्नो जे मनमा लाग्यो त्यो कमेन्ट गरिदिइहाल्नुहुन्छ नि त। सो यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ, किनभने यो चाहिँ अब अस्ति नै पनि बिचदेखि कुरा आएकोले गर्दाखेरि चाहिँ धेरैजना भ्युवर्सहरू चाहिँ कन्फ्युज भएर चाहिँ एकदमै कमेन्टमा पनि नेगेटिभिटी फैलियो। सो आज चाहिँ म यो कुरा क्लियर गर्दाखेरि स्टार्टिङदेखि के हो, कसो हो, कस्तो भएको भनेर चाहिँ अनि म यो कुरा क्लियर गर्छु। सो यो कुराहरू बुझ्नको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब बिचैमा आएर चाहिँ हजुरहरूले आधी कुरा मात्र सुनेर चाहिँ कमेन्ट गर्नुभयो भने फेरि यो नेगेटिभिटी फैलिन्छ। यति सानो कुरालाई चाहिँ एउटा कन्ट्रोभर्सीको नाम नदिउँ भन्ने मेरो पनि चाहना हो। अनि सो साथीहरू, कुरा स्टार्ट गर्नु पर्दाखेरि चाहिँ धेरैजना भ्युअर्सहरूले चाहिँ के भन्नुभएको छ भने सुरुमा चाहिँ आफै चुमुक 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 पर्दै गइस्, तँलाई सुनिताले त आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएको थिएन होला नि भनेर एकदमै धेरै भन्नुभएको छ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म नगएको भन्दिनँ साथीहरू, म गएको, तर त्यो टाइममा गएको जुन टाइममा सुनिता नाना एकदमै बिरामी हुनुहुन्थ्यो त्यो टाइममा म आफै गएको। तर फर्स्ट टाइम म सुनिता नानाको घरमा जानुको कारण चाहिँ सुनिता नानाले बोलाउनु भएर गएको। म फर्स्टमै जुनचोटि हजुरहरूले हाम्रो म सुनिता नानाको घरमा गएको मेरो फर्स्ट भिडियो देख्नुभयो, त्यतिखेर म त्यतिखेर त आफै गएको होइन नि त साथीहरू। सुनिता नानाले सायद बिर्सिनु भयो होला, त्यो टाइममा पनि उहाँको घरमा बिहे हुँदाखेरि चाहिँ बेबोलाई किन बोलाइएन भन्ने कमेन्टहरूले एकदमै पेलिरहेको थियो। त्यो टाइममा चाहिँ भ्युअर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले चाहिँ सुनिता नानाले मलाई उहाँको घर बोलाउनु भएको थियो र म गएँ पनि, किनकि त्यो टाइममा हाम्रो सम्बन्ध पनि एकदम राम्रो थियो। नानाले पनि एउटा बहिनीको हिसाबमा एकदमै धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई दिदी मानेर एकदमै धेरै रेस्पेक्ट पनि गर्थेँ। तर जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएन होला नि भन्नुभएको छ, हो आइज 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 गरेर बोलाउनु भएन उहाँले, बेबो मेरो घर आऊ है भनेर यसरी बोलाउनु भएकोले गर्दाखेरि फर the first time म नानाको घरमा त्यसरी पुगेको थिएँ। तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्न जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइममा आफै गएको। तर फर्स्ट टाइम नै चाहिँ म बुरुक बुरुक उफ्रिँदै कात्तिकै कुकुर जतिकै दौडिँदै चाहिँ गएको होइन नि त, म मेरो मनले आफैले आउँछु कि आउँछु भनेर गएको पनि होइन, आइज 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 भनेर उहाँले मलाई बोलाउनु पनि भएको होइन। बेबो आऊ है हाम्रो घरमा भन्नुभयो, यसरी बोलाइसकेपछि म फर्स्ट टाइम गएको थिएँ। सेकेन्ड टाइम त मैले भनिहालेँ उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो। अनि त्यसमा मैले मेरो कर्तव्य ठानेँ कि उहाँ बिरामी हुनुहुन्छ, मलाई माया गर्ने मान्छे बिरामी हुँदाखेरि म किन नजाने भन्ने हिसाबले सेकेन्ड टाइममा आफै नै गएको। साथीहरू धेरैजनाले भन्नु भइरहेको छ नि त, अब यस्तो अवस्थामा त्यस्तो अवस्थामा भनिरहनु भएको छ। मैले पनि मेरो क्युएनए भिडियोमा अहिलेको अवस्थामा होइन है साथीहरू, यो चाहिँ योभन्दा अगाडिको प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुरा हो भनेर मैले त्यहाँ पनि एकदम क्लियर तरिकाले भनिरहेको छु। तर पनि हजुरहरूले चाहिँ अहिलेको अवस्थासँग जोडेर कमेन्टहरू राखिदिनु भयो। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, हेर्ने विचार सोच्ने तरिका होइन, त्यो पनि म मान्छु। सेकेन्ड कुरामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ कि अब यस्तो अवस्था भयो भने पनि तिम्रो घर भेट्नै आउनुपर्ने, तिमी आफू उहाँकोमा गयौ भन्दैमा उहाँ पनि तिम्रो घरमा आउनै पर्छ भन्ने चाहिँ आश नराख भन्नुभएको छ साथीहरूले। सो म यो कुरा पनि चाहिँ मान्छु कि म गएँ भन्दैमा, मैले कसैलाई केही दिएँ भन्दैमा उहाँहरू पनि आउनै पर्छ र उहाँहरूले पनि मलाई केही दिनै पर्छ र उहाँहरूले मेरो लागि केही गर्नै पर्छ भन्ने मैले आशहरू त्यस्तो केही पनि राखेको थिइनँ। तर सुनिता नानाले नै चाहिँ के भन्नुभएको थियो भने हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट भयो हुनुभएको थियो त्यो टाइमको कुरा हो यो चाहिँ, भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु। उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो जुन चाहिँ इटलीमा भएको थियो नि त। अब इटलीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटलीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने इटलीसम्म चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो, तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भनेर मलाई त्यो रिस केही पनि भएको होइन। अब उहाँ चाहिँ इटलीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको। अनि अर्को कुरा थियो, धेरै मान्छेहरूले चाहिँ बर्थडेमा किन नबोलाएको, बर्थडेमा किन नगएको भन्ने। स्पेसल्ली चाहिँ मलाई सुनिता नानाबाट चाहिँ सुनिता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा चाहिँ सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो। उहाँ बोजूलाई भेट्न आउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर बहिनी मेरो बर्थडे आउँदैछ भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो र मैले सिधै रिजेक्ट गरेको, होइन नाना म आउन भ्याउँदिनँ, मेरो इक्जाम छ। मैले भने इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू होइन। र बहिनी बर्थडे छ एकछिन आउन समय मिलाएर भन्नुभयो, कति खुसी लाग्थ्यो त्यो शब्द।
भन्दाखेरि होइन सुनिता राई श्रेष्ठको र होइन बेबसको होइन कन्ट्रोभर्सी होइन फुल्ली होइन भइसकेको थियो। त्यो पछि के भयो भने होइन सुनिता राई श्रेष्ठले होइन बेबसको भिडियोमा होइन कपिराइट स्ट्राइक हान्नुभयो होइन के अनि भिडियोमा। फर्स्टमा त्यसै रिगार्डिङ होइन रियाक्ट गर्दै होइन बेबसले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
श्रेष्ठ अलिकति जुम गरेर देखाइदिन्छु, किनभने चाहिँ यसरी यहाँनिर फोटो राख्दाखेरि चाहिँ अलिकति सानो अक्षरमा आउँछ, जुन चाहिँ अब हजुरहरूलाई पढ्न मुस्किल हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखिदिएको छु। सो अलिक तलतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मैले त्यहाँ एउटा जिमेल आइडी थियो जुन चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल इन्फर्मेसन हो, उहाँको जिमेल अकाउन्ट हो होइन। अब मैले आजको दिनमा उहाँको यो पर्सनल अकाउन्ट मैले यहाँनिर फ्लेक्स गरिदिएँ भने भोलिको दिनदेखि उहाँलाई त्यो जिमेलमा इमेलमा केही नराम्रो एट्याकहरू आउन थाल्यो भने त, सो त्यही भएर चाहिँ मैले उहाँको जिमेललाई चाहिँ नदेख्ने खालको बनाइदिइसकेको छु। हजुरले मलाई त्यो त झुटो आरोप, त्यो त गलत आरोप लगाएर मलाई स्ट्राइक हान्नुभएको छ नि त। तर कसम से साँच्चैमा भन्नुपर्दाखेरि साथीहरू सुनिता नाना एकदमै अति नै बुझकी हुनुहुन्छ जस्तो लाग्थ्यो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ सुनिता नाना यस्तो बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्थ्यो। अब अहिले उहाँले जे जस्तो गतिविधि गर्दै आउनुभएको छ नि, उहाँको यो भिडियोहरू देखिसकेपछि, उहाँले गर्नुभएको यो कामहरू देखिसकेपछि चाहिँ सुनिता नाना पनि यस्तो घटिया सोच हुन्छ उहाँको, यस्तो यो हदसम्म सक्नुहुन्छ भनेर मैले यति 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 त के साथीहरू कतै पनि मैले सोच्दै नै सोचेको थिइनँ क्या, उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ। अब यति प्रुफ देखिसकेपछि उहाँले नै डिलिट गराएको भन्ने मैले प्रुफ खुलाइसकेपछि अब त हजुरहरूले पनि बुझ्नुहुन्छ होला नि त, यो भिडियो डिलिट गराउनुमा कसको हात छ र कसले कसरी गरायो भनेर त सायद यो कुरा तपाईँहरूले बुझिसक्नु
पऱ्यो, बुझिहाल्नु भएको होला होइन। खासमा त यो कन्ट्रोभर्सी कसरी स्टार्ट भयो भने भ्युवरको कारणले कन्ट्रोभर्सी स्टार्ट भएको होइन। म यस रिगार्डिङ केही भन्न चाहेन होइन, एकअर्कालाई सपोर्ट गरौँ होइन, यो कन्ट्रोभर्सीले अगाडि नबढाउँ होइन। यति भन्दै म पनि भिडियो चाहिँ बाई बाई नेपाल, भोलिको भिडियोमा भेटौँला है त।